बाँकेको राप्ती नदी तटीय बेतहनीका रामफेरन गुप्ताको बस्ती बर्खामा नदी र नालामा आउने बाढीले नडुबाएको कुनै वर्ष छैन। न त झाडा पखाला र हैजा जस्तो प्रकोपबाट जोगिन नै सकेका छन्। अधिकांश छाप्राको बास बाढी र डुबानसँगै आउने सरुवा रोगका कारण समयमा उपचार नपाउँदा ज्यान नै जोखिममा पर्ने गरेको स्थानीयको अनुभव छ।
जब बाढ़ बौखा होत है, पानी लागत है, तो उमा एकदम हैया जैसे झाड़ा पखाला लाग जाते है आदमी का और जोरो बुखार यही सब लाग जाते है।
डुडुवा, गन्दैली र सुतैया नालासँगै राप्ती नदीमा आउने बाढीका कारण डुडुवा गाउँपालिकाका अधिकांश बस्ती जलमग्न हुन्छन्। तीनतिरबाट नदीले घेरिएको नदी पूर्वको बस्ती चौफेरीका बासिन्दालाई त विपदको बेला ज्यान जोगाउनै कठिन हुन्छ। जेनतेन सुरक्षित भइहाले पनि डुबानका बेला शुद्ध पिउने पानीको अभावमा धेरै जसो बिरामी भएर थला पर्छन्। तर औषधि उपचार गर्न बजार जान समेत सक्दैनन्। त्यस्ता प्रभावित क्षेत्रका बासिन्दालाई तटीय क्षेत्रमै उपचार गर्न बाढी आउनु अघि नै डुडुवा गाउँपालिकाले बेतहनीमा 5 शय्याको अस्पताल सञ्चालनमा ल्याउने जनाएको छ।
बेतहनीमा हामीले लगभग 5 बेडको हस्पिटल भनेछौँ अनि 5 बेडको हस्पिटल लगभग सबै त्यसमा पूर्वाधारहरू लगभग तयार भइसकेको अवस्था छ।
अस्पताल भवनको एउटा तला निर्माण भइसकेको छ। रोग परीक्षण गर्ने ल्याब सहितका उपकरण जडान भइरहेका छन्। त्यस्तै चिकित्सकको पद पूर्ति पनि सुरु गरिएको छ।
फार्मासिस्ट र केही मेडिकल अफिसरहरूको अभाव छ। त्यो छिट्टै नै हामी यो आर्थिक वर्षभित्रै चाहिँ माग गरेर सूचना जारी गरेर र औषधिहरूको पनि टेन्डर गरेर अनि बिमासँग आबद्ध गर्ने औषधि फार्मेसीलाई अनि एमओबाट चाहिँ सञ्चालन गर्ने लक्ष्य लिएका छौँ।
करिब 3 करोड रुपैयाँ लागतमा यो सामुदायिक आधारभूत अस्पताल निर्माण गर्न थालिएको हो। एकजना मेडिकल अफिसरको नेतृत्वमा सञ्चालन गरिने अस्पतालले ज्येष्ठ नागरिकलाई निशुल्क उपचार गर्ने जनाएको छ।
यदि सञ्चालनमा आयो भने यहाँका जनताहरूले चाहिँ निकै पनि पक्कै पनि चाहिँ तपाईँको चाहिँ तुलनात्मक रूपमा पहिलाभन्दा चाहिँ राम्रो सुविधा पाउँछन्।
डुबानका बेला प्रसुति व्यथाले च्यापेर छटपटिएका महिला नेपालगञ्ज जान सक्ने अवस्थामा हुँदैनन्। यस्तो अवस्थामा महिला र शिशुको जीवन रक्षाका लागि निर्माण भइरहेको अस्पतालमै प्रसुति सम्बन्धी उपचारको व्यवस्था गर्नुपर्ने स्वास्थ्यकर्मीको माग छ।
जटिलता भएको बेला नमानेको अवस्थामा पनि अब बिरामी सँगसँगै हामी नै जानुपर्ने हुन्छ, गएर भेरीमा भर्ना सर्ना गरेर आउनुपर्ने अवस्था छ। अब यहाँ भएको भए त धेरै बेस्ट।
दक्ष जनशक्ति चाहियो, त्यति नै हो।
नदी तटीय डुडुवा गाउँपालिकाको यो सामुदायिक आधारभूत अस्पताल भारतीय सीमा क्षेत्र नजिक पनि छ, जसले गर्दा डुबान प्रभावित क्षेत्रका बासिन्दाको उपचार गर्न सीमापारी धाउनु पर्ने बाध्यताको केही हदसम्म अन्त्य हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, राप्ती तटीय क्षेत्र, बेतहनी, बाँके।